सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। सबैजना आराम हुनुहुन्छ? स्याबास, मलाई पनि एकदमै ठिक छ। आज पनि हामी सधैँ झैँ कक्षा 5 को विषय नेपाली पाठ 13 मा रहेको प्रतियोगिताका दुई दिन दैनिकी पढ्दैछौँ है। केही अनुच्छेदहरू बाँकी छन्। अघिल्लो कक्षा तपाईँले हेर्नुभएको भए पक्कै पनि थाहा पाइसक्नु भएको छ हामी कहाँ पुगेका छौँ भनेर। अब पाठ्यपुस्तक नजिकै राख्नुहोला, उत्तर पुस्तिका पनि राख्नुहोला र सिसा कलम पनि राख्नुहोला। आज पनि हामी सधैँ चाहिँ केही कुरा पढ्ने, केही कुरा लेख्ने है, धेरै अभ्यास गरेर हरेक कुरामा जान्ने हुनेछौँ। हुन्छ? स्याबास, हुन्छ भन्नुभएको छ। तयार भएर बसिसक्नुभयो। अब सुरु गर्छु है त गुरुआमाले। हेर्नुहोस् त, प्रतियोगिताका दुई दिन। हामीले पनि पाठ्यपुस्तक पल्टायौँ भन्नुभयो। गुरुआमाले सस्वर वाचन गरेर सुनाउँछु, तपाईँहरूले पनि सँगसँगै पढ्नुभयो हुन्छ, नभए ध्यानपूर्वक सुने पनि हुन्छ है। चित्रकलापछि गायनकै निर्णय सुनाउने बेला आयो। मेरा हात खुट्टा काम्न थाले, अनुहार पनि अँध्यारो भयो कि जस्तो लाग्यो। गायनको निर्णय सुनाउँदा पनि तेस्रो स्थान पाउनेकै नाम पहिले सुनाउनु भयो। त्यसमा मेरो नाम नपर्दा दोस्रोमा पर्ला कि भनेर चित्त बुझाएँ। दोस्रो स्थान पाउनेको नाममा पनि मेरो नाम नआएपछि म निकै निराश भएँ। निर्णायकले तुरन्तै प्रथम स्थान पाउनेको नाम भन्नुभयो। त्यो नाम मेरै थियो। हर्षले गदगद भएँ। छाती फुलेर ढक्क भयो। गुरुले मलाई पनि बधाई दिनुभयो। पर ताली गुन्जी नै रह्यो। मनमा ढुक्क भयो। छिरिङ र मैले आँखा जुधायौँ। उनी निकै हर्षित थिइन्। सायद उनीभन्दा म पनि कम खुसी थिइनँ। एक घन्टाभित्रमा सबै पुरस्कार र पदक वितरण भइसके। अब अर्को अनुच्छेद। गुरुसहित हामी विद्यालयमा फर्कियौँ। प्रधानाध्यापकको कार्यकक्षमा गयौँ। हाम्रा गलामा स्वर्ण पदक झुन्डिएको देखेर उहाँ निकै हँसिलो देखिनु भएको थियो। उहाँले हामीलाई बधाई दिनुभयो। हाम्रो प्रशंसा गर्दै हामीलाई घर पठाउनुभयो। विद्यालयमा प्रधानाध्यापक खुसी भए जस्तै अब यो खबर सुनेर बुबा आमा कति खुसी हुनुहोला है। हेरौँ है त के हुन्छ। म घरमा पुग्न हतारिरहेको थिएँ। आमा बुबालाई पदक र पुरस्कार देखाउनु थियो। यो देखेर आमा बुबा कति खुसी हुनुहोला। आमा बुबाको अनुहार झलझली आँखा अगाडि नाचिरह्यो। घरमा पुगेँ र आमालाई पदक तथा पुरस्कार देखाएँ। आमाका गहभरि आँसु थिए। बुबाले मलाई धन्यवाद दिँदै भन्नुभयो, हाम्रो परिवारमा पुरस्कार पाउने त नै पहिलो भइस प्रकाश, त हाम्रो कुलकै गौरव होस्। बुबाको प्रशंसाबाट छाती गर्वले फुल्यो। मनमा शान्ति र उत्साह दौडियो। साँझ परिसकेको थियो। आमाले खाना खान बोलाउनु भयो। खाना पनि सधैँको भन्दा मिठो लाग्यो। दिनभरि भएका कार्यक्रम आमा बुबालाई सुनाउँदै खाना खाएँ। मेरा आँखा बारम्बार त्यही पदक र पुरस्कारमा नै पुग्थे। मेरी आमाका आँखा पनि बेला बेला त्यतैतिर तानिएका देखिन्थे। आमाले पदक र पुरस्कारलाई दराजमा सजाएर राखिदिनु भयो। दिनभरि भएका कार्यक्रम मेरा आँखा अगाडि नाचिरहेका हुन्थे। कुरा गर्दा गर्दै बेलुकीको 9 बजेछ। म सुत्नका लागि ओछ्यानतिर लागेँ। सिरानीमा राखेको डायरी निकालेर दैनिकी लेखेँ। त्यसपछि शान्तिको सास फेर्दै गुप्लुक्क सुतेँ। हेर्नुहोस् त, कति मिठो अनुभव उहाँले आफ्नो दैनिकीमा लेख्नुभएछ, डायरीमा लेख्नुभएछ। यो सुरक्षित रहिरहनेछ है। वर्षौँपछि पल्टाएर हेर्दा कक्षा 5 मा पढ्दा यसरी प्रतियोगितामा भाग लिएको थिएँ, त्यति बेला मनमा कस्तो भएको थियो, पुरस्कार पाउँदा कस्तो अनुभव भयो, अनि मैले पाएको पुरस्कार देखेर को को खुसी हुनुभयो भन्ने कुरा फेरि वर्षौँपछि सम्झिन पाइयो, त्यही दिनलाई ताजा गर्न पाइयो। त्यसैले त तपाईहरूलाई पनि गुरुआमाले भन्दैछु, हरेक दिन सकेसम्म छोटो एक अनुच्छेद दैनिकी लेख्नुहोस् है भनेर लेख्दै हुनुहुन्छ है। स्याबास, एकदमै ज्ञानी हुनुहुन्छ तपाईँहरू। यसै गरी लेख्नुहोला। तपाईँले लेखेको दैनिकी पनि यस्तै राम्रो भयो भने हेर्नुहोस् त, प्रकाशले पनि यहाँ कसैले पढिदिनुहुन्छ होला, कोही विद्यार्थीले पढ्नुहोला मेरो दैनिकी भनेर लेख्नु भएको थिएन है। उहाँले लेख्नुभएको दैनिकी एकदमै राम्रो लागेर तपाईँहरूको पाठ्यपुस्तकमा राखियो। गुरुआमाले पनि पढेर सुनाए, तपाईँहरूले पनि पढ्ने मौका पाउनुभयो। यस्तै गरी तपाईँको अनुभवहरूले भरिएको हरेक दिनको क्रियाकलापहरूलाई लेख्दै जानुहोला। कुनै दिन तपाईँले लेख्नुभएको दैनिकी तपाईँका भाइ बहिनीहरूले पढ्छन् पो कि, पढ्न पाउने पो हुन् कि है। ल लेख्नुहोला यस्तै गरेर। यहाँ आएका केही नयाँ शब्दहरू छन्, अब हामी उच्चारणतिर लाग्छौँ है त। अब हामी केही नयाँ शब्दहरूको उच्चारण गर्न गइरहेका छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ। यी शब्दहरू एकपटक उच्चारण गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न, गुरुआमाले सिकाउन त सिकाइ नै हाल्छु। ल एकपटक भन्नुहोस् त, यहाँ देख्नुभएको शब्द के होला, कसरी उच्चारण गर्ने होला? स्याबास, सजिलो छ है। कुल भन्दै हुनुहुन्छ। अनि दोस्रो शब्द के होला यो? गौरव। त्यसपछि स्याबास, स्वर्ण। अनि यो प्रशंसा, स्याबास, पदक है। यी शब्दहरूलाई यहाँ गुरुआमाले उच्चारण गर्ने तरिकासहित देखाउँछ है। त्यसलाई हेर्नुहोस् त, कुल, यहाँ लेख्दा कुल लेखे पनि हामी उच्चारण कुल भनेर गर्छौँ है त। कुल, गौरव, गौरव, व लेखिए पनि ब उच्चारण हुन्छ, गौरव। स्वर्ण है, स्वर्ण, स्वर्ण, अण ङलाई धेरै जसो न उच्चारण गर्छौँ हामी। प्रशंसा, प्रशंसा, प्रशंसा। पदक, पदक लेख्दाखेरि पदक लेखिए पनि उच्चारणमा पदक उच्चारण गर्छौँ। यिनै शब्दहरूलाई गुरुआमाले सेतो पाटीमा टाँसेर पनि देखाउँछु। फेरि एकपटक हामी उच्चारण अभ्यास यी शब्दपत्तीबाट पनि गर्छौँ है त। हुन्छ हुन्छ। ल गुरुआमाले यहाँ टाँसेर देखाएँ। अब फेरि एकपटक हामी पढ्ने कोसिस गरौँ है त। हुन्छ, हामीले जति धेरै अभ्यास गऱ्यौँ त्यति धेरै हामीलाई सहज हुन्छ। ल पढ्नुहोस् त, यो के रहेछ? स्याबास, कुल। गौरव, यो पढ्नुहोस्, पढ्दै हुनुहुन्छ है। स्वर्ण, स्याबास, प्रशंसा, पदक, पदक, कुल। तपाईँहरू नि भन्नुहोस् ल गुरुआमासँगै, कुल, गौरव, स्वर्ण, प्रशंसा, पदक। अब सकिन्छ? स्याबास, सकिन्छ, सजिलो छ। अब यिनै शब्दहरूको अर्थ पनि हामी खोजौँ न, हुन्छ? के होला यसो अनुमान गर्दै गर्नुहोस्। तपाईँहरूले आफ्नो उत्तर पुस्तिकामा लेख्दै गर्दा पनि हुन्छ है त। ल हेर्नुहोस् त, दिएका शब्दको अर्थ लेखौँ भनिएको छ। कुल, गौरव, स्वर्ण, प्रशंसा, पदक भनेर छन्। अब यसो अनुमान गर्नुहोस् त, कुल भनेको के होला? स्याबास है, कुल भनेको वंश हो भन्दै हुनुहुन्छ है। कुल खानदान भनेर सुन्नुभएको होला कतै कतै होइन? गौरव, स्याबास, महिमा, महत्व। त्यस्तै गरेर स्वर्ण के होला? स्वर्ण, स्याबास, सुन चाँदी होला, सुन होला भन्दै हुनुहुन्छ, सुन नै हो है त, स्वर्ण भनेको सुन। त्यस्तै गरेर प्रशंसा के होला? प्रशंसा, तारिफ हो है, स्याबास। पदक, पदक भनेको के होला? पुरस्कार हो। कस्तो खालको पुरस्कारलाई पदक भन्ने होला त है? स्याबास, पुरस्कारका रूपमा दिने सुन चाँदी तामाका तकमालाई चाहिँ हामी पदक भन्छौँ। भनेको यहाँ पनि अघि प्रकाशले स्वर्ण पदक पाएका थिए नि होइन? त्यसमा चाहिँ तपाईँले कापी पाउने, सिसा कलम पाउने भन्दा पनि सुन चाँदी तामाबाट बनेका सामग्रीहरू, मेडल भनेर सुन्नुहुन्छ होला नि होइन? हो, तकमा, पदक भन्छौँ हामी यसलाई।
अब यिनै शब्दहरूलाई हामी वाक्यमा प्रयोग गर्छौँ। लेख्दै गर्नुहोस् है, तपाईँले जाने अनुसार वाक्य बनाउँदै जानुहोस् हुन्छ। ल सुरु गरिहाल्नुहोस् त। वाक्य बनाउन थालिसक्नुभयो है, स्याबास। ल भन्नुहोस् न त, कुलको के बनाउनु भयो यसो गुरुआमालाई सुनाउनुहोस् त। मिल्यो कि मिलेन गुरुआमाले जाँच्नु पर्यो। ल भन्नुहोस् त। हाम्रो कुल खानदान धेरै राम्रो छ भन्नुभयो। कस्तो होला राम्रो भनेको? कस्तो राम्रो है? संस्कार राम्रो भएको छ भन्दै हुनुहुन्छ। तपाईँले भन्नुभएको जस्तै वाक्य बनाएकी छु गुरुआमाले, हेर्नुहोस् त। राम्रो कुलमा जन्म लिएका मानिसको संस्कार पनि राम्रो हुन्छ भनेको घर परिवारले, कुल खानदानले पनि हामीलाई संस्कार सिकाइरहेका हुन्छन्। कतिपय बालबालिकाहरूको संस्कार अलिकति भनेको जस्तो राम्रो नभएर विद्यालयले पनि संस्कार सिकाउने काम त गर्छ, तर कतिपय बालबालिकाहरू आफैमा घर परिवारबाट एकदम असल संस्कार सिकेर आउनुभएको हुन्छ। हामीले उहाँहरूलाई केही कुरा मात्रै थपे हुन्छ, धेरै कुरा सिकाइरहनै पर्दैन। अगाडि नै उहाँहरूको कुल खानदानले राम्रो सिकाएको हुन्छ। त्यो भन्न खोजेको राम्रो घर परिवार, राम्रो कुल छ भने त्यहाँ संस्कार पनि राम्रो हुन्छ भन्ने कुरा यो वाक्यले बुझाएको छ। त्यस्तै गरेर गौरवको के बनाउन सकिएला भन्नुहोस् त। तपाईँले पक्कै लेखिसक्नु भएको छ। के लेख्नुभयो है? बहिनी परीक्षामा प्रथम भएकामा हामी सबैलाई गौरव लागेको छ भन्दै हुनुहुन्छ। यहाँ गुरुआमाले पनि एउटा वाक्य बनाएकी छु, हामीले नेपाली भएकामा गौरव गर्नुपर्छ। म नेपाली हुँ भनेर गर्व गर्नुपर्छ, गौरव गर्नुपर्छ। र म नेपाली हुँ, नेपाल त एकदमै यस्तो छ भन्ने होइन। हरेक कुरामा मेरो देश यस्तो छ, मेरो देशमा चाहिँ सगरमाथा छ है, विश्वकै अग्लो शिखर सगरमाथा छ। यहाँ विभिन्न जाति भाषा धर्मका मानिस मिलेर बस्छन्, प्राकृतिक रूपमा कति राम्रो छ भनेर एकदमै गौरव गर्ने ठाउँ छ नि त। त्यसैले हामीले हाम्रो देशप्रति गौरव गर्नुपर्छ, नेपाली भएकामा गौरव गर्नुपर्छ। अर्को छ स्वर्ण। यसको के बनाउन सकिएला वाक्य भन्नुहोस् त। है भन्दै हुनुहुन्छ, लेखेका छौँ भन्नुभयो। गुरुआमाले नसुने पनि तपाईँहरूले भन्दै हुनुहुन्छ भनेर अनुमान गरेर गुरुआमाले एउटा वाक्य देखाउँछु तपाईँहरूलाई। मैले कविता लेखन प्रतियोगितामा प्रथम भएर स्वर्ण पदक पाएँ। हाम्रो विद्यालयमा कविता लेखन प्रतियोगिता भएको थियो, त्यहाँ मैले पनि भाग लिएको थिएँ भनेर एकजना विद्यार्थीले भन्नुभएको वाक्य हो है यो। तपाईँहरू जस्तै कसैले भन्नुभएको हो र उहाँले चाहिँ राम्रो कविता लेख्नु हुँदो रहेछ, प्रथम हुनुभएछ र स्वर्ण पदक पनि पाउनुभएछ। प्रकाशले जस्तै उहाँ कति खुसी हुनुभयो होला है। यस्तै गरेर विभिन्न कार्यक्रमहरूमा सकेसम्म भाग लिनुपर्छ, प्रतियोगिताहरूमा आफ्नो क्षमतालाई देखाउनुपर्छ। सबै ठाउँमा प्रथम द्वितीय भइन्छ भन्ने छैन, सहभागी हुनु नै ठुलो कुरा हो। जो सहभागी हुँदै जान्छ नि ऊ नै भोलिको दिनमा प्रथम हुने हो नि त। सहभागी नै भइएन भने त हामी सधैँ पछाडि पर्छौँ, त्यसैले सहभागी हुनुपर्छ। प्रशंसा र पदक भन्ने शब्दको अर्थ तपाईँले थाहा पाइसक्नु भएको छ। यिनीहरूलाई पनि यस्तै गरेर वाक्य बनाउनुहोला, सक्नुहुन्छ। सजिलो छ, लेखिसक्यौँ भन्नुभयो, धेरै धेरै धन्यवाद। अब तपाईँले यी माथिका शब्दहरूलाई पनि आफ्नै तरिकाले वाक्य बनाउनुहोला, हुन्छ? हुन्छ। अब हामी यिनै शब्दहरूलाई नहेरिकन सुनेको भरमा शुद्धसँग राम्रा अक्षरमा लेख्छौँ। ल सुरु गरौँ त। पहिलो शब्द छ कुल। लेख्नुहोस् त, कुल। लेख्दै हुनुहुन्छ? लेखिसक्यौँ भन्नुभयो। अर्को शब्द लेखिहाल्नुहोस् त ल, गौरव लेख्नुहोस्। गौरव, यो पनि भयो। स्वर्ण, स्वर्ण, स्याबास। अर्को शब्द छ प्रशंसा, प्रशंसा। सकिसक्यौँ भन्नुभयो। अन्तिम शब्द छ पदक, पदक। कतिवटा शब्द लेख्नुभयो? 5वटा है। अब मिल्यो कि मिलेन भनेर तपाईँले पाठ्य पुस्तकबाट एकपटक जाँच्नुहोला। अघि भर्खरै हामीले शब्द अर्थ पनि लेख्यौँ, यिनै शब्दको वाक्यमा प्रयोग पनि गरेका छौँ, त्यहीँबाट पनि हेर्नुहोला। कतै केही बिग्रियो कि तपाईँले सुधारेर लेख्नुहोला, हुन्छ? हुन्छ, स्याबास।
अब हामी अर्को एउटा क्रियाकलाप गर्छौँ। सजिलो छ क्रियाकलाप। द्रुत पठन गरौँ भनेको छ। द्रुत भनेको चाँडो, छिट्टो, सबैभन्दा चाँडो को पुग्ने भनेर दौडिएको जस्तै सबैभन्दा छिटो अनि शुद्धसँग कसले पढ्न सक्छ भनेर हामीले एउटा प्रतिस्पर्धा गर्दैछौँ है। तपाईँहरू पनि प्रतिस्पर्धी हुनुहुन्छ अहिले, जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ तपाईँले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भनेर सम्झिनुहोस् है। गुरुआमाले यहाँनिर समय पनि हेर्छु अनि तपाईँले कति समयमा सक्नुहुन्छ, गुरुआमाले कति समयमा सक्छु अनि हामी को प्रथम द्वितीय भयौँ भनेर तपाईँ र म बिच प्रतिस्पर्धा गरौँ हुन्छ। तपाईँले पक्कै जित्नुहुन्छ, गुरुआमा अलि ढिलो ढिलो नै पढ्छु है त। सुरु गरौँ ल। साँझ परिसकेको थियो। आमाले खाना खान बोलाउनु भयो। खाना पनि सधैँको भन्दा मिठो लाग्यो। दिनभरि भएका कार्यक्रम आमा बुबालाई सुनाउँदै खाना खाएँ। मेरा आँखा बारम्बार त्यही पदक र पुरस्कारमा नै पुग्थे। मेरी आमाका आँखा पनि बेला बेला त्यतैतिर तानिएका देखिन्थे। आमाले पदक र पुरस्कारलाई दराजमा सजाएर राखिदिनु भयो। दिनभरि भएका कार्यक्रम मेरा आँखा अगाडि नाचिरहेका हुन्थे। कुरा गर्दा गर्दै बेलुकीको 9 बजेछ। म सुत्नका लागि ओछ्यानतिर लागेँ। सिरानीमा राखेको डायरी निकालेर दैनिकी लेखेँ। त्यसपछि शान्तिको सास फेर्दै गुप्लुक्क सुतेँ। मैले पढेर सकेँ। तपाईँले सक्नुभयो? एकैछिन भन्दै हुनुहुन्छ है। गुरुआमाले जिते कि क्या हो त? स्याबास, कतिजनाले त गुरुआमा भन्दा अगाडि नै सक्नुभएछ, हात उठाइरहनु भएको छ। कतिजनाले गुरुआमा सँगसँगै सक्नुभएछ। एक दुईजनाले मात्र अलिकति ढिला गर्नुभएको हो। तर तपाईँले नराम्रो गर्नुभएको होइन नि। तपाईँ पनि गुरुआमा सँगसँगै हुनुहुन्छ। तपाईँले शुद्धसँग पढ्नु भएको छ भनेर गुरुआमाले विश्वास गरेकी छु। कतै पनि तपाईँले झुक्क्याएर एक दुईवटा वाक्य छोडेर पढ्नु भएको छैन भनेर पनि गुरुआमाले विश्वास गरे। यस्तै गरेर शुद्धसँग छिटो पढ्ने यो यस्तो खालको खेल पनि हामीले खेल्न सक्छौँ। यसलाई प्रतिस्पर्धाकै रूपमा पनि हामीले लिन सक्छौँ। अब तपाईँले चाँडो पढ्नुका फाइदा, त्यस्तै गरेर चाँडो पढ्दाखेरि के के कुरामा ध्यान दिने भन्ने त पक्कै पनि थाहा पाउनुभयो है। यसका फाइदा पनि धेरै छन्। एउटा चाहिँ प्रतिस्पर्धाको रूपमा हामी जाने भयौँ। त्यस्तै गरेर छिटो पढ्ने बानी हुँदा कहिलेकाहीँ परीक्षामा हामी प्रश्नपत्र पढ्दै गर्दाखेरि नै समय त्यत्तिकै सकिन्छ, भ्याइँदैन। त्यो भनेको हाम्रो ढिलो पढ्ने बानी हुन्छ अनि एउटा एउटा शब्द हेरेर बस्दा बस्दै हाम्रो समय सकिएको पत्तै हुँदैन। छिटो पढ्ने बानी भयो भने दुई चारवटा शब्द देख्ने बित्तिकै ए यो रहेछ भनेर हामी बुझिहाल्छौँ। बुझिसकेपछि त्यसले भन्न खोजेको कुरा, विषयवस्तु हामीलाई थाहा भयो भने जसरी पनि लेख्न सक्छौँ, हामीलाई त्यसको बारेमा जानकारी हुन्छ है त। स्याबास। अब हामी अर्को क्रियाकलापमा जान्छौँ। तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ, दिएका प्रश्नको उत्तर लेखौँ भनेर। हेर्नुहोस् त, भेटाउनु भयो? भेट्यौँ भन्दै हुनुहुन्छ। त्यहाँ 5वटा प्रश्नहरू छन् है। हामीले यो पाठ पढिसक्यौँ। प्रतियोगिताका 2 दिन दैनिकी, त्यसमा प्रकाश र छिरिङ प्रतियोगी भएको कुरा, उनीहरू प्रथम भएको कुरा, त्यसै गरी प्रकाशले केमा भाग लिएका थिए? गीत गाउने। त्यस्तै गरेर छिरिङले स्याबास चित्र बनाउने प्रतियोगितामा भाग लिएर प्रथम भएका थिए। तिनै कुराहरूसँग सम्बन्धित यहाँ केही प्रश्नहरू छन्। ती प्रश्नका उत्तर हामी भन्दै लेख्दै जान्छौँ। पहिला प्रश्नहरू एकपटक पढौँ है त। गुरुआमाले पनि पढ्छु, तपाईँहरू पनि पढ्नुहोस् अनि अनुमान गर्दै गर्नुहोस् यो प्रश्नको उत्तर यो होला कि भनेर है त। प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा दर्शक के गर्दै थिए? के गर्दै थिए दर्शकहरू प्रकाशले गीत गाउँदै गर्दा? अनुमान गर्नुहोस् है। दोस्रो दिनको कार्यक्रममा निर्णायकले निर्णय सुनाउँदा प्रकाश गुरुङका मनमा उठेका विचार लेखौँ। के के मनमा कुराहरू आएका थिए त प्रकाशको मनमा पुरस्कार वितरण हुनभन्दा केही समय अगाडि? छिरिङ र प्रकाश प्रथम भएपछि विक्रम गुरुले कसरी प्रतिक्रिया जनाउनु भयो? उहाँले के भन्नुभयो दुईजनालाई, प्रकाश र छिरिङलाई? उहाँ रिसाउनु भयो होला है, दुखी हुनुभयो होला, किन प्रथम भएको भनेर हो होइन? के हुनुभयो होला यसो अनुमान गर्नुहोस् त। स्याबास, खुसी हुनुभयो होला, बधाई दिनुभयो होला भन्दै हुनुहुन्छ। ठिक छ, तपाईँले गर्नुभएको अनुमान मिलेको छ।
अर्को प्रश्न छ, छिरिङको अनुहार किन उज्यालो देखियो? उनी किन खुसी भए जस्तो भइन्? सोच्दै गर्नुहोस् है किन होला। प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि प्रधानाध्यापकले के गर्नुभयो? प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि प्रधानाध्यापकले के गर्नुभयो, के भन्नुभयो उहाँहरूलाई? अब तपाईँले एक एक प्रश्नका उत्तरहरू भन्दै जानुपर्छ। ल सुरु गरौँ कबाट। प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा दर्शक के गर्दै थिए भन्नुहोस् त? नाच्दै थिए कि, हल्ला गर्दै थिए कि, गाउँदै थिए कि, खुसी भएर सुन्दै थिए कि, के हुन सक्ला? है, एकदमै मोहित भएर प्रकाशको स्वर त एकदमै जादुगरको जस्तो मिठो है, सुर ताल सबै मिलाएर गाउने, त्यति सानो 5 कक्षामा पढ्ने विद्यार्थी एकदमै राम्रो गीत गाउन सक्ने हुनुहुन्थ्यो। अनि त्यस्तो मिठो गीत गाउने मान्छेले गाएको गीत सुनेर पक्कै पनि सबैजना के हुनुहुन्थ्यो होला त? एकाग्र भएर मोहित भएर सुन्दै हुनुहुन्थ्यो होला, हेर्दै हुनुहुन्थ्यो होला। अब तपाईँले गर्नुभएको अनुमानसँगै मिल्ने उत्तर गुरुआमाले यहाँ देखाउँछु, हेरौँ त के रहेछ। प्रकाश गुरुङले प्रतियोगितामा आफ्नो प्रस्तुति दिँदा सबै दर्शक मोहित भएर गीत सुन्दै थिए। उनको गीत सक्नासाथ हलमा तालीको वर्षा भयो। दर्शक प्रकाशलाई पर्खिरहेका थिए, त्यसैले प्रकाश हात हल्लाउँदै मञ्चबाट तल ओर्लिने बित्तिकै दर्शकले उनलाई घेरे। कति बेला अँगालो मारौँ, प्रकाशलाई बधाई दिउँ, कति मिठो गाएको भनेर भनौँ, तारिफ गरौँ भनेर सबैजना प्रतीक्षा गरिरहनु भएको थियो। त्यहाँ हुने दर्शकहरू पनि धेरैजसो प्रकाशका साथी, प्रकाशभन्दा माथिल्लो कक्षामा पढ्ने दाइ दिदीहरू, सानो कक्षामा पढ्ने भाइ बहिनीहरू अनि गुरुबा गुरुआमाहरू, त्यस्तै गरी कोही अभिभावक पनि हुनुहुन्थ्यो होला, अन्य विद्यालयका अतिथिहरू हुनुहुन्थ्यो होला। उहाँहरू सबैजना मोहित भएर प्रकाशलाई बधाई दिन आतुर भएर बस्नुभएको थियो। यही कुरा गुरुआमाले यहाँ लेखे, तपाईँहरूले पनि भन्नुभयो। अब अर्को प्रश्न छ, दोस्रो दिनको कार्यक्रममा निर्णायकले निर्णय सुनाउँदा प्रकाश गुरुङका मनमा उठेका विचार लेखौँ। उनको मनमा के भएको थियो होला यसो भन्नुहोस् त। गीत त गाए अघिल्लै दिन गाइसके, तपाईँले दैनिकी पढिसक्नुभयो, गुरुआमाले पढाइसके। अघिल्लो दिन गीत गाइयो तर पुरस्कार अघिल्लो दिन पाइएन भन्न खोजेको, निर्णय सुनाइएन, को प्रथम द्वितीय भयो थाहै भएन, त्यो रातभरि त छटपटी भयो भयो। अब भोलिपल्ट पनि पुरस्कार लिन जाँदाखेरि सुरुवातमै त प्रकाश गुरुङले अथवा गायन प्रतियोगिताको पुरस्कार त दिएन। सुरुवातमा के दिएको थियो त? स्याबास, पुरस्कार पहिला चित्रकलाको बाँडिएको थियो। त्यसकारण अझै उनको मनमा चाहिँ पर्खिरहनु परेको अवस्था र मन चाहिँ छटपटिरहेको, डराइरहेको अवस्था थियो। त्यही कुरालाई चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्नुहोस् त, पाठमा हेरेर के हुन सक्ला, के के कुरा आएको थियो उनको मनमा? मुटु कामेको थियो अनि हात खुट्टा पनि कामिरहेका थिए। त्यसपछि के के भयो होला, किन ढिलो गरेको होला, चाँडो गरे हुन्थ्यो भन्ने पनि भएको थियो। अनुहार अलि अँध्यारो भएको जस्तो पनि उनलाई महसुस भइरहेको थियो। तपाईँहरूलाई पनि यस्तै पक्कै हुन्छ नै कि हुँदैन? हुन्छ। ल यसलाई हामी यसरी लेखौँ है त, हेर्नुहोस् त। दोस्रो दिनको कार्यक्रममा निर्णायकले निर्णय सुनाउँदा उनको मुटु ढुकढुक गर्न थाल्यो, उनका हात खुट्टा काम्न थाले, अनुहार पनि अँध्यारो भयो कि जस्तो लाग्यो। तेस्रो र दोस्रो स्थान पाउने अरू नै हुँदा उनी धेरै निराश भइसकेका थिए। प्रथम स्थान हासिल गर्ने व्यक्ति भनेर निर्णायकले उनको नाम बोलाउँदा उनी हर्षले गदगद भए। यही कुरा पाठ्यपुस्तकमा पनि छ, उनले लेखेको दैनिकीमा यही नै छ। पहिला त डर लागेको थियो, तृतीय पनि भइएन, दोस्रो पनि भइएन, प्रथम त पक्कै भइन, म त केही पनि भइनछु भन्ने उनको मनमा आइ नै सकेको थियो। तर उनले जति राम्रो कसैले गाउन नसकेका कारण उनी प्रथम नै भएका थिए। त्यही कुरालाई हामीले यहाँ लेख्यौँ। अब अर्को प्रश्न छ, छिरिङ र प्रकाश प्रथम भएपछि विक्रम गुरुले कसरी प्रतिक्रिया जनाउनु भयो? के भन्नुभयो उनीहरूलाई भन्नुहोस् त? प्रकाश र छिरिङलाई के भन्नुभयो विक्रम गुरुले? है, हार्दिक बधाई भन्नुभयो, खुसी हुनुभयो। आफूले लगेका आफ्ना विद्यालयका विद्यार्थीहरू प्रथम, द्वितीय जुनसुकै स्थान हासिल गरून् न, त्यहाँ विद्यार्थीलाई भन्दा धेरै खुसी अझ शिक्षकलाई पनि मिलिरहेको हुन्छ। मैले पढाएका विद्यार्थीहरू, मैले सिकाएका विद्यार्थीहरू प्रथम भए भनेर उहाँहरूलाई झन् धेरै गौरव गर्व लाग्छ क्या। त्यस्तै विक्रम गुरुलाई पनि एकदमै खुसी लागेर बधाई दिनुभएको छ। विक्रम गुरुले छिरिङ र प्रकाश प्रथम भएपछि बधाई दिँदै खुसी भएको प्रतिक्रिया जनाउनु भयो भनेर यसको उत्तर लेख्यौँ है त। अब तपाईँले अर्को प्रश्नको उत्तर पक्कै भन्न तयारी भइसक्नु भएको छ। छिरिङको अनुहार किन उज्यालो देखियो? ल भन्नुहोस् त। सबैजनाले म भन्छु भन्ने भइरहेको छ। ल एकजनाले भन्नुहोस् त, छिरिङको अनुहार किन उज्यालो देखियो भन्दै हुनुहुन्छ है। सहभागी बनाएर अथवा चित्रकला प्रतियोगितामा विद्यालयको प्रतिनिधित्व गरेर विद्यालयको तर्फबाट चित्रकला प्रतियोगितामा भाग लिनको लागि प्रधानाध्यापकले उहाँको नाम दिएका कारण उनी खुसी भएकी थिइन्, हो कि होइन? स्याबास। ल यसलाई हामी यसरी लेख्छौँ। प्रधानाध्यापकले प्रतियोगितामा प्रकाश र छिरिङलाई सहभागी गराएको कुरा सुनाउनुभयो। यो सुनेर सबैले परर ताली बजाए। आफू चित्रकला प्रतियोगितामा सहभागी हुन पाएकाले छिरिङको अनुहार उज्यालो देखियो। अरू पनि धेरैजना चित्र बनाउने हुनुहुन्थ्यो, तर छिरिङको नै नाम प्रधानाध्यापकले पठाइदिएका कारण, उनलाई सहभागी बनाएर पठाउने निर्णय गरेका कारण उनी झनै खुसी भएकी थिइन्। स्याबास। अर्को अन्तिम प्रश्न छ, प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि प्रधानाध्यापकले के गर्नुभयो? के गर्नुभयो? रिसाउनु भयो होला है, होइन? तपाईहरू कहिलेकाहीँ यसरी प्रथम द्वितीय भएर पदकहरू लिएर विद्यालयमा पुग्दा प्रधानाध्यापक के गर्नुहुन्छ नि है? खुसी भएर अँगालो हाल्नुहुन्छ भन्दै हुनुहुन्छ, बधाई दिनुहुन्छ भन्दै हुनुहुन्छ। पक्कै पनि प्रकाश र छिरिङलाई पनि के गर्नुभएको थियो त? हामीले पढिसकेका छौँ नि, भन्नुहोस् त। बधाई भन्नुभएको थियो है, खुसी हुनुभएको थियो। यसलाई हामी यसरी लेख्छौँ। प्रधानाध्यापकले प्रकाश र छिरिङ प्रथम भएको समाचार सुनेपछि उनीहरूलाई देखेर हँसिलो अनुहार लगाउँदै बधाई दिनुभयो, हो कि होइन? स्याबास। अब यी प्रश्नका उत्तरहरू त हामीले सक्यौँ, दैनिकी पनि पढ्यौँ। दैनिकी लेख्ने अभ्यास पनि हामीले योभन्दा अघिल्ला कक्षामै गरिसकेका छौँ। गुरुआमाले गृह कार्यका रूपमा पनि दैनिकी लेख्न लगाए। तपाईँहरू जस्तै विद्यालयमा पढ्ने विद्यार्थीहरूले लेखेका केही दैनिकीहरू नमुनाका रूपमा पनि मैले देखाएँ। अब तपाईँहरूलाई लेख्न त आयो होला, तर कतिपय सामान्य कुराहरू के के होला, दैनिकी लेख्दा के के कुरामा ख्याल गर्नुपर्छ भन्ने थाहा नहुन सक्छ। त्यसका लागि गुरुआमाले यहाँ केही दैनिकी लेख्दाखेरि ध्यान दिनै पर्ने महत्त्वपूर्ण कुराहरू लेखेर ल्याएकी छु। दैनिकी लेखनमा ध्यान दिनुपर्ने पक्षहरू भनेर यहाँ राखेँ। सबैभन्दा पहिला हामीले दैनिकी लेख्ने दिनको मिति र स्थान लेख्नुपर्छ। तपाईँ कुनै पनि दिन दैनिकी लेख्न सक्नुहुन्छ। दैनिकी भनेको हरेक दिन लेखिने नै हो, थाहा पाइसक्नु भएको छ। जुन दिन लेख्नुहुन्छ त्यो दिनको मिति र कुन ठाउँमा बसेर लेख्दै हुनुहुन्छ, काठमाडौँ, पोखरा, हुम्ला, जुम्ला, कालीकोट जहाँ हुनुहुन्छ त्यही ठाउँ पनि लेख्नुहोला, स्थान है। त्यसपछि दिनभरिका मुख्य क्रियाकलापलाई सिलसिलाबद्ध प्रस्तुत गर्नुपर्छ। दैनिकी दिनको सुरुवात बिहानबाट हुन्छ नि होइन, उज्यालो भए सँगसँगै दिनको सुरुवात हुन्छ, अन्धकार सँगसँगै दिन सकियो भनेर हामीले सम्झन्छौँ। त्यसै गरी हाम्रो दैनिकी चलिरहेको छ। त्यसैले बिहान उठेदेखि साँझसम्मको कुरा तपाईँले दैनिकीमा लेख्नुपर्ने भएकोले बिहान उठ्दादेखिका कुराहरू क्रमबद्ध तरिकाले लानु पर्यो। एकैचोटि साँझको कुरा लेख्न पाइएन, मिलेन है त। बिहान यति बजी उठेँ, त्यसपछि यसो यसो गरेँ, के गर्नुहुन्छ तपाईँको दैनिक कामहरू लेख्नुहुन्छ, त्यसपछि तपाईँ कहाँ जानुभयो अथवा के गर्नुभयो त्यो कुराहरू लेख्दै जानुहुन्छ। अनि दिउँसो खाजा खानुभयो होला, खाजा खाएँ लेख्नुहोला, त्यसपछि अरू के काम गर्नुभयो अनि राति सुतेँ भन्नेसम्म त्यसरी प्रसङ्ग मिलाएर सिलसिलाबद्ध तरिकाले हामीले दैनिकी लेख्नुपर्ने हुन्छ। यी दुईटा कुरा त थाहा पाउनुभयो। अब तेस्रो कुरा के हुन सक्ला, यसो अनुमान गर्नुहोस् त है। दैनिकी चाहिँ म अथवा हामी भनेर लेख्छौँ भन्दै हुनुहुन्छ। हो, म अथवा हामी। तपाईँले आफ्नै अनुभव अथवा तपाईँको साथीसँग हुनुहुन्छ, बुबा आमासँगको सम्बन्धित कुनै कुरा लेख्दै हुनुहुन्छ भने हामीले यसो गऱ्यौँ भन्न पाइयो अथवा मैले यसो गरेँ भनेर नै लेख्ने हो। त्यहाँ उसले त्यसले भन्ने कुराहरू खासै राखिँदैन। ल हेर्नुहोस् त, कर्तालाई प्रथम पुरुष बनाई लेख्नुपर्छ भनेको कर्ता भनेको लेख्नेवाला जो यहाँ हुनुहुन्छ नि, अहिले तपाईँले बुझ्दा दैनिकी लेख्ने व्यक्ति तपाईँ स्वयं हो, तपाईँ आफू लेख्दै हुनुहुन्छ। तपाईँ भनेको म भनेर सम्झिनुहोस्, म अथवा हामी भनेर लेख्नुपर्ने हुन्छ। म यति बजी उठेँ, त्यसपछि भाइ बहिनी हामी सबैजनाले खाजा खायौँ भनेर लेख्न सक्नुहुन्छ। तर योभन्दा अरू कुराहरू चाहिँ हामीले दैनिकीमा राख्दैनौँ, प्रथम पुरुषलाई राख्छौँ भनेर याद गर्नुहोला। दैनिकी लेखनमा भूतकालका क्रियापदको प्रयोग गर्नुपर्छ। दैनिकी भनेको भोलि लेख्ने कुरा होइन नि, आजै लेख्ने। आज दिनभरि के गर्नुभयो नि साँझमा तपाईँ लेखिहाल्नुहुन्छ क्या। त्यही भएर अघि गरेका कुरा भनेको भूतकाल भइसक्यो, बितिसक्यो, एक मिनट अगाडि पनि त्यो भूतकाल भइ नै हाल्छ। त्यसकारण तपाईँले दिनभरि गरेका कुरा सम्झिएर लेख्नुपर्ने भएका कारण तपाईँले त्यहाँ भूतकालका क्रियापदहरू प्रयोग गर्ने। गरेँ, गऱ्यौँ, खाएँ, घुमेँ, बसेँ, यति बजी उठेँ। तपाईँहरूलाई थाहा छ, धेरै गुरुआमाले यसमा व्याख्या गरिन है त। अब यी कुराहरूलाई एकदमै ध्यान दिएर तपाईँले दैनिकी लेख्नुहुनेछ। दैनिकी लेख्दै गर्दाखेरि सकेसम्म जुनसुकै विषयवस्तु हामीले लेख्छौँ नि नेपाली भाषामा अथवा जुन भाषामा लेख्दा पनि शुद्धसँग लेख्नु नै पर्छ। त्यस्तै गरी दैनिकी लेख्दा पनि भाषा शुद्ध गरेरै लेख्नुहोला, सकेसम्म अशुद्ध नहोस्, शुद्ध होस् भन्ने नै उद्देश्य हुन्छ। कहिलेकाहीँ गर्दा गर्दै गल्ती त भइ नै हाल्छ, तर सकेसम्म शुद्धसँग लेख्ने, राम्रा अक्षरमा लेख्ने र मुख्य मुख्य विषयवस्तुलाई मात्रै दैनिकीमा राख्ने। सबै कुरा लेख्यो भने लामो पनि हुन्छ, धेरै समय पनि लाग्छ लेख्नेलाई, पढ्नेलाई पनि धेरै समय लाग्छ, झन्झटिलो हुन्छ। त्यसैले छोटो मिठो लेख्ने। अब यी कुराहरूलाई ध्यान दिएर तपाईँले लेख्नुभयो यदि दैनिकी भने तपाईँको दैनिकी प्रकाशको भन्दा पनि राम्रो हुन्छ है त, लेख्नुहोला। अब गुरुआमाले एउटा अन्तिम क्रियाकलाप राखे। प्रकाशले यदि दोस्रो पुरस्कार पाएको भए उनको मनमा कस्तो सोचाइ आउँथ्यो होला, आफ्नो विचार लेखौँ। अथवा गुरुआमाले एउटा थप्छु, यदि प्रकाशले पुरस्कारै नपाएको भए चाहिँ के हुन्थ्यो होला त नि, तपाईँ सोच्नुहोस् है, यो पनि लेख्नुपर्छ। उनले पुरस्कारै नपाएको भए उनको मनमा के हुन्थ्यो होला, दोस्रो पुरस्कार पाएको भए के हुन्थ्यो होला। तपाईँहरू जस्तै एकजना विद्यार्थीलाई मैले लेख्न लगाएको थिएँ, उहाँले लेख्नुभएको उत्तर पढिहालौँ है त। हेर्नुहोस् त के रहेछ। ल, तपाईँहरू जस्तै एकजना विद्यार्थीले लेख्नु भएको छ, यहाँ कतै कतै गल्ती छन् है, विद्यार्थी हो, सिक्दै हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँले पनि कहिलेकाहीँ लेख्दा लेख्दै गल्ती गर्नुहुन्छ, त्यसलाई हामीले नै सच्याइदिन्छौँ र उहाँले पनि यहाँ लेख्नुभएको केही कुराहरू गल्ती भएका छन्, त्यसलाई उहाँले सच्याउनु हुनेछ। गुरुआमाले भनौला पनि। पहिला सरसर्ती पढ्दै जाउँ है त। प्रकाशले यदि दोस्रो पुरस्कार पाएको भए उनको मनमा कस्तो सोचाइ आउँथ्यो होला, आफ्नो विचार लेखौँ। प्रकाशले दोस्रो पुरस्कार पाएको भए उनलाई आफू के कारणले प्रथम हुन सकिन भनेर मनमा खुल्दुली हुन्थ्यो होला। प्रथम हुने र आफूले गाएको गीतको तुलना गरेर कमी कमजोरी पत्ता लगाउँथे होलान्। अर्को पटक प्रथम हुने कोसिस गर्ने र अझै गीत गाउने अभ्यास गरेर आफूलाई निखार्ने कोसिस गर्थे होलान् भनेर लेख्नु भएको छ। उहाँको विचार यस्तो यस्तो आउँथ्यो होला भनेर लेख्नु भएको छ। यहाँ केही गल्तीहरू छन्, तपाईँहरूले देख्नु नै भएको छ, अरू पनि सानातिना गल्तीहरू पक्कै भेट्नु नै हुनेछ। यस्ता गल्तीहरूलाई सच्याएर जाने कुरा छँदैछ, तर उहाँले यति कुरा लेख्नुभयो, यही ठुलो कुरा। अब तपाईँले पनि यस्तै गरेर प्रकाशले द्वितीय हुँदाखेरि अथवा दोस्रो पुरस्कार पाएको भए के गर्थे, के के हुन्थ्यो मनमा, त्यो पनि लेख्ने। र अर्को कुरा, यदि प्रकाशले कुनै पुरस्कार नपाएको भए के हुन्थ्यो होला उनको मनमा, तपाईँ आफै प्रकाश भएर सोच्नुहोस् अनि लेख्नुहोस्। तपाईँले गीत राम्रो गाउनुभएको छ, तर तपाईँले कुनै पुरस्कार पाउनु भएन। अब तपाईँको मनमा के के कुरा आउँछन् त्यसलाई लेख्नुहोला, हुन्छ। र आज हामीले धेरै विषयवस्तुहरूमा छलफल गऱ्यौँ, हामीले यो पाठ पनि सक्यौँ सस्वर वाचन गरेर। अब केही क्रियाकलापहरू चाहिँ बाँकी छन्, मुख्य पाठ चाहिँ हामीले सकेका छौँ, अभ्यास त छँदै नै छन्। आज धेरै कुरामा तपाईँहरूले सक्रिय रूपमा एकदमै ज्ञानी भएर ध्यानी भएर सुरुवातदेखि नै साथ दिनुभयो। अब दैनिकी लेख्न सक्ने हुनुभएको छ है।
तपाईले राम्रोसँग सिलसिला मिलाएर सबै कुरा मिलाएर दैनिकी लेख्नु नै हुनेछ। त्यस्तै गरेर यहाँ आएका केही नयाँ शब्दहरू उच्चारण गर्ने, वाक्यमा प्रयोग गर्ने शब्द अर्थहरू यी सबै कुरा थाहा भइसक्यो। त्यस्तै गरेर तपाईहरूलाई यहाँ आएका केही प्रश्नहरूका उत्तर कसरी लेख्ने होला, के होला भन्ने जिज्ञासा थियो होला, त्यो पनि गुरुआमाले मेटाए कि जस्तो लागेको छ। अब बाँकी कुराहरू हामी अर्को कक्षामा गर्ने नै छौँ। आजलाई यति नै। हस्त नमस्ते।